छोरो पनि अब हेर्दा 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 8 महिनाको भइसक्यो। अहिले बाउसँगै पनि कुनै ठाउँमा सो गर्न पनि गइरहन्छ छोरा।
अस्ति एउटा कार्यक्रममा देखिरहेको थिएँ।
छोरा, अब छोरी, श्रीमती, बुढा पनि चारजनाले सो पनि गरी कार्यक्रम।
चारजना। कोही चाहिँदैन, 5 घन्टाको कार्यक्रम सकिन्छ होइन?
त्यस्तै त्यस्तै, पालै नाच्दा, बाबाले नाच्दा,
छोराले नाच्दा, छोरीले नाच्दा, बाबाले नाच्दा, जादु देखाउँदा, आमाले बोल्दा सकिन्छ।
एकछिन बोल्दा, एकछिन रमाइलो गर्दा, एकछिन हँसाउँदाखेरि त्यत्तिकै समय गएको थाहा हुँदैन भनौँ न।
जस्तो मलाई एउटा सोध्न मन लागेको कुरा के तपाईँ यो कपाल डेडलक गर्नुभएको है?
नाइ दिन्छु, यो मेरो आफ्नै नेचुरल। मान्छेले पैसा लाएर बनाउनुहुन्छ, कतिको आफ्नै पनि भएका छन् होइन, तर मेरो चाहिँ एकदमै शाकाहारी जस्तै क्या, शुद्ध भने त यो नेचुरल।
Oh my God. नेचुरल, प्राकृतिक।
अझ यो मुठा मुठा परेर आउँथ्यो अझ।
यो कति कति वर्षदेखि पाल्नु भएको छ यो?
यो त भयो मैले अब 12 वर्ष भयो।
यो के कारणले पाल्नु भएको? खुसी कि तपाईँलाई यो अप्ठ्यारो हुन्न यो कपालले?
अप्ठ्यारो त भइहाल्छ, नुहाउँदाखेरि होस्, सुत्दाखेरि होस् होइन, हिँड्दाखेरि होस्, गर्मीमा एकदम गाह्रो हुन्छ, पसिना खल खल आउँछ होइन।
गाह्रो हुने कुरा तपाईँले किन राख्नु भएको यसरी?
यो चाहिँ किनभने एउटा आफ्नै होइन, अब यसले मलाई एउटा दर्शकको मनमा चिनाउनु भएको छ, दर्शकहरूले बुवा आमाले पनि चिन्नुहुन्छ, तपाईँ त कलाकार गुन्द्रुके जादुगर होइन भन्नुहुन्छ, बाटा होस्, बजारमा होस्, कुनै गाउँघरमा होस् जाँदाखेरि पनि।